पशुपति गुरु योजना गर्नुको सट्टा नेपालमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरूलाई किन गीता बाँडिँदैन? किन नेपालमा वैदिक सनातनी बाइबल सित्तैमा बाँडिँदाखेरि किन पशुपति विकास कोषले गीता बाँड्न सक्दैन? एमएनओ मङ्गल नेसनल अर्गनाइजेसनले क्षेत्री बाहुनको दसैँ बहिष्कार गरौँ, टिका बहिष्कार गरौँ भनेर कालो टिका लाएर हिँड्छन्। पास्टर जस्तो मान्छे गएर हिन्दूको मन्दिर शिवालयमा गएर हग्छ भने त्यसलाई कारबाही नगर्न सक्ने, त्यहाँका वडा अध्यक्ष र त्यहाँका मेयरले मिलाएर उसलाई छुटाउँछ भनेदेखि यस्तो अवस्थामा यो राज्य कहाँ छ त? हामी जबसम्म अल्पमतमा रहन्छौँ तबसम्म यिनीहरूसँग मिलेर बस्नुपर्छ। जबसम्म हामी बहुमतमा हुन्छौँ तब यिनीहरूको घर परिवार, आफ्नो श्रीमती छोराछोरी बाउआमालाई पूर्ण फाटो बनाएर, त्यो समाजलाई फाटो बनाएर यिनीहरूमाथि हामी आक्रमण गर्नुपर्छ भनेर बकाइदा बाइबलमा लेखिएको छ। हाम्रो धर्म संस्कार संस्कृति बचाउनको लागि हामीहरूले हात हतियार खुडा लिएर अगाडि उभिने बेला आइसकेको छ। युद्ध हुने सम्भावना देखिसकेको छ। यदि यो युद्धको लागि हामीले क्षेत्रीयत्व अपनाउन नगर्ने हो भनेदेखि, हामीहरूले हतियार नउठाउने हो भनेदेखि हामीहरूलाई पूर्ण रूपमा वैदिक सनातनी हिन्दूहरूलाई समाप्त पार्ने खेलमा देशका राजनेताहरू लागि परेका छन्। नेपाल सरकार कहाँ छ? सरकार भनेको के हो? यो देशका राजनेता ती इसाईहरूका गुलामीहरू हुन्। यो सरकारलाई पर्खेर बस्ने हो भने हाम्रो धर्म संस्कृति र संस्कार बचाउँछ भनेर आएर पर्खेर बस्यो भने हामी धेरै पछि पर्नेछौँ। पहिले यी नेताले नेपाल वैदिक किताबहरू पढेका छन्, यिनीहरू पढ्नै नचाहने, पढ्नै नसक्ने र इसाईको बाइबल पढेर बस्ने नेताहरूले कहिल्यै आफ्नो धर्म र संस्कृति बचाउँछु भनेर अगाडि हिँड्नु यो कायरतापूर्ण भाव मात्र हो ती नेताहरूको। त्यसले हगेको गु त्यसैलाई खुवाउनु पर्थ्यो, अनि मात्र बल्ल अरू इसाई पास्टरहरूले सचेत हुने थिए। पशुपतिमा रहेको जुन तलमुनि घाटको केन्द्र छ, त्यो केन्द्रमा यदि त्यसलाई सारेर अर्को ठाउँमा लग्ने बित्तिकै एउटा देशमा अनिष्ट आउन सक्छ र त्यो अनिष्ट हामी खेप्न सक्दैनौँ। त्यो गुरु योजनाभित्र नपारियोस्। भोट ब्याङ्क हो यिनीहरूलाई चाहिने, यिनीहरूलाई देशको धर्म संस्कार संस्कृति कुनै पनि यिनीहरूलाई चाहिएको छैन। शशाङ्क कोइरालाले पनि हिन्दू राष्ट्र मुखले मात्र हिन्दू राष्ट्र भन्ने हो, यदि साँच्चीकै हिन्दू राष्ट्र ल्याउने हो भने सडकमा आउनु पर्यो नि त। अनि अहिले पछि आएर भोट ब्याङ्कको लागि चाहिँ ए म हिन्दू राष्ट्र ल्याउँछु है भनेर कुर्लेर हुन्छ भने यी नेताहरू सबै चुतिया हुन्। भने त्यही काङ्ग्रेसमा गगन थापाले ट्विट गर्दाखेरि जुन हाम्रै वैदिक सनातन धर्ममाथि आक्षेप लगाएर ट्विट गर्दाखेरि शशाङ्क कोइरालाले केही बोल्न सके त? मैले इसाई मिसनरीको यति यति पैसा खाएको छु, यति यति पैसा ल्याएर राखेँ र यो पैसा तिर्न सकिनँ, मैले यसमा हस्ताक्षर गरेर सारा नेताले संसदबाट भनिदिउँ न, नेपाली जनताले खुन पसिना खर्च गरेर पैसा तिर्छन् यिनीहरूको पैसा। को इसाई राष्ट्र बनाउनको लागि नेपाललाई पैसा खायो भनेर खुल्ला रूपले यिनीहरू भनिदिउन्, हामी तिर्न तयार छौँ ती पैसाहरू।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपालको धर्म संस्कृतिमाथि नेपाल सरकार र केही व्यक्तिहरूले प्रहार गरेको भनेर ठुलो बहस उठिरहेको छ। अहिले पशुपति गुरु योजना पनि विवादास्पद भयो भन्ने कुरा पनि उठिरहेको छ। यस विषयमा हामीसँग कुराकानी गर्नको लागि ध्रुवराज लुइटेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद र PNP मिडियालाई पनि मेरो तर्फबाट नमस्कार।
के छ अहिले पछिल्लो समय पशुपतिबाट सुरु गरौँ होला। जसरी पशुपतिमा गुरु योजना ल्याइएछ, यो चाहिँ तपाईँहरूलाई किन चित्त बुझिरहेको छैन?
सर्वप्रथम म नेपाली आम वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूलाई के भन्न चाहन्छु भने नेपाल सरकारले यस्तो योजना बनाइरहेको छ जुन योजना चाहिँ पूर्ण रूपमा नेपालका वैदिक धर्म संस्कार र सनातनी परम्पराहरूलाई समाप्त पार्नको लागि लागि परेको छ, जसमा नेपाल सरकार मात्र नभएर अहिले नेकपाको सरकार नै यो पक्षमा लागिरहेको छ। जुन पशुपतिलाई मात्र नहेरौँ, नेपालको समग्र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मठ मन्दिरहरू अहिले यिनीहरूले भग्नावशेषका रूपमा बनाउनको लागि एउटा पश्चिमियाको चालसँगै यिनीहरू पनि त्यसैमा लागि परेका छन्। र यो पशुपतिको त देखाउने मात्र हो, किनभने नेपालका हरेक ठाउँका वैदिक धर्मावलम्बीहरूलाई समाप्त पारेर यहाँ क्रिस्चियन मिसनरीहरू छिराउनको लागि होली वाइनदेखि लिएर जुन अहिले गगन थापादेखि बाबुराम भट्टराईसम्मका नेताहरू यसमा लागि परेका छन् र नेपालको यो मठ मन्दिरहरू समाप्त पार्न यिनीहरूको ठुलो चल खेल रहेको प्रष्ट रूपमा देखिन्छ।
खास किन यिनीहरूले यस्तो नेपालको धर्म हिन्दूको सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो मन्दिर पशुपतिनाथमाथि प्रहार गर्न खोजिरहेका छन्?
खास विश्वमा रहेका हिन्दूहरूको एउटा आस्था केन्द्र नेपाल थियो। यो नेपाललाई यी नेताहरूले के कारणले यसरी यसलाई सत्यनाश बनाउँदैछन् भनेर यसलाई हामीले बुझ्न जरुरत छ। किनभने नेपाल एकमात्र हिन्दू राष्ट्र देश नेपाल, जब धर्मनिरपेक्षता नेपालमा ल्याइयो तबदेखि नेपालको कानुन सम्मत मात्र हिसाब हेर्ने होइन कि यी चुतिया नेताहरूले यो देशलाई यिनै धार्मिक व्यक्तिबाट भोट हालेर जितेका नेताहरूले यिनीहरूलाई नि मास्नको लागि, धर्मलाई नि मास्नको लागि र वैदिक सनातनी धर्मलाई समाप्त पार्नको लागि अत्याधिक रूपले चलखेल गरिरहेका छन्। र यो चलखेलमा हामी सोझा साझा हिन्दूहरू यसमा लागि परेका छौँ। किन लागि परेका छौँ भने यसमा बुझ्न हामीलाई के जरुरत छ भने नेपालमा रहेका वैदिक सनातनी हिन्दूहरू सोझा छन् र यहाँ क्रिस्चियन मिसनरीले काम गर्यो भने बजेट आउँछ, त्यो पैसाले नेताहरूले आधी पैसा कुम्ल्याउने, आधी पैसा चर्चको माध्यमबाट पैसा खर्च हुने र त्यो दलित व्यक्तिलाई दलित बनाइएर त्यो दलितबाट चर्चको माध्यमबाट पैसा दिएर त्यसलाई धर्मान्तरण गराउने र जनजातिहरूलाई पनि त्यसमा
दलितलाई मात्र होइन, अहिले जनजातिहरू जुन गोर्खा रुकुममा भएका धेरैजनालाई त्यसरी धर्म परिवर्तन गराउनको लागि धेरै त्यो गर्ने चाहिँ देखिएको छ। म आफैले पनि त्यो अनुभव गरेको छु।
अवश्य पनि नेपालमा पहाडी क्षेत्र मात्र नभनौँ, हिमाल र तराई क्षेत्रमा मुसहर, थारू, चेपाङ जस्ता जातिहरूलाई पनि पैसा खर्च गरेर धर्मान्तरण गराइरहेछन् र त्यो धर्मान्तरण गराइसकेपछि के हुन्छ भने यहाँ जातीय द्वन्द्व निम्त्याउँछ।
हो,
जस्तै सुडान, जस्तै अफ्रिकामा जसरी जातीय द्वन्द्व क्रिस्चियन मिसनरीले गराए त्यसरी नै नेपाललाई एउटा जातीय द्वन्द्वमा ल्याएपछि यी नेताहरूको सेफ, किनकि अमेरिका, क्यानाडा, फ्रान्स, रसिया जस्ता देशहरूमा आफूले पैसा राखेका छँदैछन् र त्यहाँको पासपोर्ट उनीहरूले बनाइसकेका छन् र उनीहरू त्यहाँ सेफ भएर बस्ने र नेपाली जनतालाई जातीयता रूपमा र धार्मिक रूपमा युद्ध गराउने चालखेल बकाइदा अगाडि आइसकेको छ।
हजुर।
र पशुपति गुरु योजनामा यदि साँच्चीकै जोड्ने हो भने पशुपति गुरु योजना गर्नुको सट्टा नेपालमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरूलाई किन गीता बाँडिँदैन? किन नेपालमा वैदिक सनातनी बाइबल सित्तैमा बाँडिँदाखेरि किन पशुपति विकास कोषले गीता बाँड्न सक्दैन? त्यहाँभित्र लगेर बर्मानाल जस्तो ठाउँ, त्यहाँ शिवको जुन मूर्ति जस्तो ठाउँलाई हटाएर अन्यत्र सार्ने र नयाँ गुरु योजना भनेर त्यसलाई तोडमोड गरेर पूर्ण रूपमा पशुपतिलाई नै ध्वस्त बनाउने यिनीहरूको जुन टार्गेट छ, विश्वले हिन्दूको केन्द्र पशुपति शिवको शिर भनेर चिनिने देश नेपाललाई यी देशका हरामी नेताहरूले पूर्ण रूपमा हामीलाई ध्वस्त बनाउँदैछन्। हामी सनातनी वैदिक सनातनी हिन्दूहरूलाई ध्वस्त बनाउँदैछन् र किराँतीलाई हामीबाट अलग बनाउँदैछन्, जनजातिलाई अलग बनाउँदैछन्, त्यस्तै दलितलाई हामीबाट अलग बनाउँदैछन्। र अहिले एमएनओ मङ्गल नेसनल अर्गनाइजेसनले छेत्री बाहुनको दसैँ बहिष्कार गरौँ, टिका बहिष्कार गरौँ भनेर कालो टिका लाएर हिँड्छन्। छेत्री बाहुनहरूलाई कुट्नुपर्छ, ठाउँबाट हाम्रो ठाउँबाट लखेट्नुपर्छ भन्ने यी सबै नेताहरूको आडले गर्दा यो बकाइदा देखिएको छ। त्यति मात्र होइन, अस्ति भर्खरै सल्यानको घटना जुन देखेको छ, एउटा शिव मन्दिरमा त्यहाँ गएर एकजना पास्टर रामबहादुर विकले त्यो शिव मन्दिरमा गएर हग्यो। हगिसकेपछि यत्रो मिडियाबाजी भयो, यही पिएनपी मिडियाले पनि यसको उजागर गर्यो, त्यो नेताहरूलाई थाहा पाइसके भने एउटा हिन्दूले गएर चर्च गएर भत्काउने हो भने के हुन्छ त्यतिखेर? त्यो हिन्दू गएर अनिवार्य खोरभित्र पस्छ भने यो धर्मनिरपेक्ष राष्ट्र तैँले किन चर्च भत्काइस्, सबै मिलेर बस्नुपर्छ भनेर हिन्दूमाथि त्यो खनिन्छ भने क्रिस्चियनले गएर एउटा पास्टर जस्तो मान्छे गएर हिन्दूको मन्दिर शिवालयमा गएर हग्छ भने त्यसलाई कारबाही नगर्न सक्ने, त्यहाँका वडा अध्यक्ष र त्यहाँका मेयरले मिलाएर उसलाई छुटाउँछ भनेदेखि यस्तो अवस्थामा यो राज्य कहाँ छ त?
तर उनले भनेका छन्, जसरी मेरो धर्मगुरुले चाहिँ जे भनेका छन्, जे सिकाएका छन्, मन्दिरमा गएर दिशा पिसाब गर्नु भनेका छन्, म त त्यही गरेको, मेरो धर्म हो यो त भनेका छन् नि।
बकाइदा बाइबलमा के लेखेको छ भने हिन्दू धर्मलाई बकाइदा अङ्कित गरेर यो शैतान हुन्, यिनीहरू यिनीहरूका मन्दिर पूजा गर्ने, यिनीहरूका मूर्ति पूजा गर्ने यिनीहरू शैतान हुन् र यिनीहरू चाहिँ बकाइदा रूपमा हामीहरूले बाइबल मान्नेहरूले यिनीहरूलाई चाहिँ हामी जबसम्म अल्पमतमा रहन्छौँ तबसम्म यिनीहरूसँग मिलेर बस्नुपर्छ, जबसम्म हामी बहुमतमा हुन्छौँ तब यिनीहरूको घर परिवार, आफ्नो श्रीमती छोराछोरी बाबुआमालाई पूर्ण फाटो बनाएर त्यो समाजलाई फाटो बनाएर यिनीहरूमाथि हामी आक्रमण गर्नुपर्छ भनेर बकाइदा बाइबलमा लेखिएको छ। बाइबलमा यही कुरो लेखिएको छ। यदि होइन भने हिन्दू धर्मको पनि वैदिक सनातनी धर्मको गीता गीता नेपालीमा लेखिएका छन्, गीता जस्ता अन्य किताबहरू पनि नेपालीमा बकाइदा लेखिएका छन्। ती किताबहरू पढ्न सकिन्छ। कहिल्यै पनि वैदिक सनातनी हिन्दू धर्मका पुस्तकहरूले कहिल्यै पनि अहिंसा परम धर्म, कसैलाई पनि अहिंसा नगरौँ, सबै एक हौँ हामी भनेर जहिले पनि ज्ञान दिने वैदिक सनातनी धर्मावलम्बीहरूले ज्ञान दिने चिजलाई चाहिँ अहिले हामीले तिरस्कार गरेर बाइबल अनुसरण गर्ने भनेको यो जातीय द्वन्द्व मात्र हो, अर्थ बाँकी केही होइन।
पक्कै पनि कसैले जो एक नेपाली छ, स्वतन्त्र एउटा राष्ट्रमा बस्दाखेरि, सार्वभौमसत्ता मुलुकमा बस्दाखेरि उसले जुन धर्म मान्न पाउनु पनि उसको स्वतन्त्र विचार हो, स्वतन्त्र उसको स्वतन्त्रताको अधिकार हो। तर जसरी हिन्दू धर्ममाथि प्रहार गर्न खोजिएको छ, बौद्ध धर्ममाथि प्रहार गर्न खोजिएको छ, यसले समाज साँच्चीकै नै त्यो रक्तपात हुने स्थितिमा पुग्ने आँटेको हो र?
साँच्चीकै यो तपाईँले असाध्यै गहन विषयवस्तु उठाउनुभयो, किनभने हाम्रो नेपालमा विदेशी इसाई मिसनरीहरूले यही एजेन्डा लिएर 2030 सम्म अब 9 वर्ष बाँकी छ। यो मैले अगाडि पनि बताइसकेको छु। अबको 9 वर्षभित्रमा नेपाललाई एउटा धार्मिक द्वन्द्वमा नजिकै आइसकेको छ। किनभने यहाँ धार्मिक द्वन्द्व, अहिले जातीय द्वन्द्व धार्मिक द्वन्द्वको रूपमा जसरी सुडान, सोमालिया, इथोपियामा जसरी भयो, त्यही हिसाबले यी नेताहरूले, यो देशका गद्दार नेताहरूले हामीहरूलाई नजिकै ल्याइसकेका छन्। र त्यो अवस्थामा हामीहरूलाई हाम्रो धर्म संस्कार संस्कृति बचाउनको लागि हामीहरूले हात हतियार खुडा लिएर अगाडि उभिने बेला आइसकेको छ। यदि होइन हामीले उठाएनौँ भनेदेखि हामी हिन्दूमाथि उठाउनको लागि तत्काल यिनीहरू तयार भइसकेका छन्। जस्तै अहिले तराईमा हेर्नुहोस्, मुसलमानहरूले हिन्दूका मठ मन्दिरहरू तोडिएका छन्, हिन्दूलाई कुटिएको छ, त्यो तराईमा रहेका हिन्दूहरू मुसलमानबाट लखेटिएका छन्। यो कारण लभजिहादको एउटा कारण मुसलमानहरूले अत्याधिक नेपालमा पीडा दिइरहेको छ र क्रिस्चियन इसाई मिसनरीहरूले गाउँ गाउँमा गएर जातीयलाई समातेर त्यो जातीय द्वन्द्व मचाउनको लागि अगाडि बढाइरहेको छ भने तिनीहरूलाई त्यस्तै धार्मिक द्वन्द्वको लागि इसाईहरू नि अगाडि बढिरहेका छन्, हिन्दूमाथि आक्रमण गर्नुपर्छ भनेर अगाडि बढाइरहेको अवस्थामा तत्काल रूपमा यदि हिन्दू जागेनौँ भने, हामी हिन्दू उठेनौँ भनेदेखि यिनै गद्दार नेताहरूको पछि लागेर हामी बस्यौँ भने, यिनै गद्दार नेताहरूलाई हामीहरूले भोट हालेर जिताइराख्यौँ भनेदेखि अवश्य पनि अबको 8-9 वर्षभित्रमा नेपालमा ठुलो धार्मिक युद्ध हुने सम्भावना देखिसकेको छ। यदि यो युद्धको लागि हामीले क्षेत्रीयत्व अपनाउन नगर्ने हो भनेदेखि, हामीहरूले हतियार नउठाउने हो भनेदेखि हामीहरूलाई पूर्ण रूपमा वैदिक सनातनी हिन्दूहरूलाई समाप्त पार्ने खेलमा देशका राजनेताहरू लागि परेका छन्।
तपाईँले उठाएका कुराहरूमा पूर्ण रूपमा म सहमत छु। म पनि नेपालको हिन्दू सनातन धर्म, बौद्ध धर्म चाहिँ बचाउनुपर्छ भन्ने पक्षमा उभिएको एक नागरिक हो। तर तपाईँले जुन भन्नुभयो हामी चाहिँ अब खुडा खुकुरी लिएर अब तयार हुनुपर्छ युद्ध गर्न भन्नुभयो, त्यसमा चाहिँ म पूर्ण असहमत छु। किनकि गीतामा लेखिए अनुसार हामी चाहिँ एउटा मौलिक परम्परा मान्ने व्यक्तिहरू जसरी गीतालाई मान्छौँ, गीता पढेर आएको मान्छेहरू चाहिँ शान्त हुनुपर्छ, शान्त तरिकाले समाजलाई सभ्य तरिकाले अगाडि बढाउनुपर्छ भन्ने छ। तपाईँहरू चाहिँ किन खुकुरी लिएर युद्ध गर्ने त?
हो, पहिला पहिला ऋषिमुनिहरूको पालामा पनि धेरै राक्षसहरूले धर्म संस्कार संस्कृतिलाई सत्यानाश नाश बनाउनको लागि लागि परे र त्यतिखेर ऋषिमुनिहरूले नै आफ्नो धर्म संस्कार बचाउनको लागि हतियार उठाएका थिए त्यतिखेर पनि। र त्यो हतियार उठाएर नै आफ्नो धर्म संस्कार संस्कृतिलाई बचाएर अहिलेसम्म यस पिँढीसम्मलाई त्यसलाई बचाउनलाई हामीहरूलाई योगदान दिएका थिए भने अब यदि तिनीहरूले त्यही राक्षसी प्रविधिबाट धर्म संस्कार र संस्कृति सत्यनाश पार्छ भने हाम्रो युग पनि त्यसरी बस्नेवाला छैनौँ। हामीहरूले पनि हतियार उठाउन बाध्य हुनेछौँ, किनकि हाम्रा ऋषिहरूले हामीलाई सिकाएका छन्, यदि देश, यदि राष्ट्र, यदि धर्म संस्कार संस्कृति बचाउनको लागि कुनै पनि हालतमा हतियार उठाउनु पर्छ भनेदेखि कसैले त्यसलाई समाप्त पार्छ भने हतियार उठाउनै पर्छ। यदि
त्योभन्दा पहिला त नेपाल सरकार अहिले जुन शासकहरू छ उनीहरूले पनि यस विषयमा केही ध्यान दिनुपर्ने होला कि अहिले कम्युनिस्ट सरकार भएर यतातिर ध्यान नदिएको, कतै काङ्ग्रेस आए पो हुने हो कि?
नेपाल सरकार कहाँ छ? सरकार भनेको के हो? यो देशका राजनेता ती विषयहरूका गुलामीहरू हुन्। कुनै पनि नेता नेपाल सरकार चलाउने हैसियत भएका व्यक्ति कोही पनि त्यो ठाउँमा पुगेका छैनन् र त्यस्ता मान्छे पनि हामीले जिताएर पठाएनौँ। हामी आफै नेपाली जनताहरू यो विषयमा हामी अहिले घृणित भएका छौँ, हामीले कस्ता नेता जिताएर पठायौँ भनेर। किनभने तिनीहरूले यदि देशको धर्म संस्कार र संस्कृतिलाई यदि बचाउने हो भनेदेखि त्यो ठाउँमा बसेर पशुपति जस्तो ठाउँको गुरु योजना निकाल्ने, नेपालका मठ मन्दिर रहेका जानकी लुम्बिनी जस्ता धेरै मठ मन्दिरहरूको पैसा चाहिँ कुम्लाउने अनि नेपालमा गुरुकुल जस्ता ठाउँहरू सञ्चालन गर्न नसक्ने र त्यही मठ मन्दिरको पैसा चाहिँ इसाई मिसनरीहरूलाई चलाउन दिने, यस्ता धेरै प्रमाणहरू हामीसँग छन् भने यस्ता यो देशमा बस्ने गद्दार नेताहरूले यो देश चलाइरहेका छन् भन्नु नि हामी नेपाली जनताहरू मूर्ख हौँ। किनभनेदेखि यदि कोरोना लागेर मान्छे यसरी दिन प्रतिदिन बढेको बढै छ, विश्वमा कोरोना लागेको छ, नेपालमा पनि यसरी बढिरहेको छ भने PCR test गर्न नसक्ने सरकार पनि सरकार हो। यो लाचार सरकार हो। यो सरकारको यदि हामी यो सरकारलाई पर्खेर बस्ने हो भने हाम्रो धर्म संस्कृति र संस्कार बचाउँछ भनेर आएर पर्खेर बस्यो भने हामी धेरै पछि पर्नेछौँ। अब वैदिक सनातनी हिन्दूहरू पूर्ण नेपालबाट एक भएर यदि नउठ्ने हो भने, यो सरकारलाई खुल्ला रूपमा च्यालेन्ज नदिने हो भने हामीहरूलाई पूर्ण रूपमा यो देशबाट हाम्रो संस्कार र संस्कृति समाप्त पार्नेछन् र हामीलाई विश्वमा हाम्रो देशको संस्कार र संस्कृति खोज्नलाई कुनै देशको म्युजियममा लगेर राखिनेछ। जस्तै इजिप्टको संस्कृति अहिले म्युजियममा गएर हेर्नुपर्ने अवस्था छ भने हाम्रो देशको पनि भोलि त्यही अवस्था आउन नसक्ला भन्न सकिँदैन।
त्यो त केही नेताहरूले, केही शीर्ष नेताहरूले नेपालको पशुपतिनाथ मन्दिर पनि म्युजियममा राखौँ भनेर त आवाज उठाइसकेको योभन्दा पहिला पनि।
अवश्य अवश्य, किनभने नेपालको पशुपतिनाथ मात्रै होइन, नेपालमा स्वर्गद्वारी आश्रमको त्यत्रो विवाद आयो जग्गाको विषय लिएर, गुठीको विषय लिएर, स्वर्गद्वारी आश्रमलाई पनि लगेर म्युजियममा राख्ने अवस्था पुर्याइसक्यो त।
हो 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 हो।
हाम्रो जुन माथा टेकेर हाम्रो भक्ति भावले आस्थाका केन्द्रहरूलाई अहिले म्युजियममा राख्नको लागि यिनीहरू लागि परेका छन्। यी नेतालाई के थाहा, कहिले गीता पढेका छन्, कहिले यी नेताले नेपाल वैदिक किताबहरू पढेका छन्? यिनीहरू पढ्नै नचाहने, पढ्नै नसक्ने र इसाईको बाइबल पढेर बस्ने नेताहरूले कहिल्यै आफ्नो धर्म र संस्कृति बचाउँछु भनेर अगाडि हिँड्नु यो कायरतापूर्ण भाव मात्र हो ती नेताहरूको। तर साँच्चीकै यदि वैदिक सनातनी धर्म गुरुहरूले पनि अब अगाडि नबढ्ने हो भनेदेखि नेपालको धर्म संस्कार र संस्कृति समाप्त हुने अवस्था आइसकेको छ। त्यसै कारणले म के आह्वान गर्छु भने PNP मिडियाबाट सारा विश्वलाई, सारा विश्वमा रहेका वैदिक सनातनी हिन्दूहरूलाई के आह्वान गर्छु भने अब तपाईँहरूले नेपाललाई सहयोग गर्नुहोस्। हामी हिन्दू राष्ट्र ल्याउनलाई हिन्दू जागरण नेपाल अगाडि बढिसकेको छ र पूर्ण रूपमा विश्वमा रहेका हिन्दूहरूले यदि साथ दिने हो भने यी नेताहरूलाई हामी धेरै भन्न सक्दैनौँ। एक महिनाभित्रमा यो देशबाट, यो राजनीतिकबाट हामी पाखा लगाएर हामी नयाँ आयाम फेर्नेछौँ, नयाँ वैदिक सनातनी हिन्दू राष्ट्र घोषणा गर्नेछौँ र यी नेताबाट हामी अपेक्षा नगरौँ। अब हामी एकसाथ भएर अगाडि बढ्ने प्रण गरौँ भन्न चाहन्छु म।
पक्कै पनि तपाईँले अघि कुरा कोट्याउनु भएको थियो, कुरा उठाएका थियौँ हामीले, जसरी एकजना पास्टरले मन्दिरमा गएर दिशा पिसाब गरे भन्ने कुरा, उनलाई चाहिँ त्यहाँका मेयरहरूले, त्यहाँका वडाध्यक्षहरूले सहमति गरेर छुट्याए भनेर पनि तपाईँले भन्नुभयो। भने पछाडि उसलाई कस्तो खालेको चाहिँ सजाय हुनुपर्थ्यो, त्यो सजाय चाहिँ हुनुपर्छ भन्ने यहाँको माग हो।
नेपालको कानुनमा कुनै पनि धर्मलाई आक्षेप लगाउने काम भयो या कुनै पनि धर्मको गतिविधिलाई खलल पुर्याउने काम भयो भने त्यसलाई 10,000 देखि 1 वर्षसम्म कैद सजाय छ। यो त धर्मको आक्षेप होइन कि धर्मको आस्थाको केन्द्रलाई गु जस्तो चिज दिशा गरेर खत्तम गरेको चिजलाई त राज्यले यत्रो मिडियाहरूले बाहिर ल्याउँदा राज्य बोल्न नसक्ने, हाम्रा देशका नेताहरू बोल्न नसक्ने अवस्था छ भने त्यसलाई कानुनी कारवाही होइन कि त्यो मान्छेलाई यदि साँच्चीकै हो भने वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूले त्यसले हगेको गु त्यसैलाई खुवाउनु पर्थ्यो, अनि मात्र बल्ल अरू इसाई पास्टरले सचेत हुने थिए, आफ्नो हगेको गु आफैले खाँदा कस्तो हुँदो रहेछ भन्ने कुरो। किनकि त्यही पास्टर रामबहादुर विक भन्ने मान्छे एक जमानामा वैदिक सनातनी हिन्दू नै थियो। जब क्रिस्चियन इसाई मिसनरी आएर क्रिस्चियन भयो, पैसाको लोभले या कुनै औषधि उपचारको नामको लोभले गर्दा ऊ इसाई भयो भने त्यो पास्टरलाई बाइबलले सिकाएअनुसार गएर हग्यो भने हाम्रा नेपालका नेताहरू पनि तिनै पास्टरका गुलामी हुन् भनेदेखि त्यही पास्टरलाई यदि सजाय दिन नसक्ने हाम्रा देशका नेताहरू पनि कुनै इसाई मिसनरीका गुलामी भएकै कारणले गर्दा सजाय दिन नसकेको हो। यति मात्र हो यो देश। साँच्चीकै भन्ने हो भने पशुपतिको जग्गामा अहिले चर्च बसेको छ, यसलाई त हेर्न नसक्ने पशुपति विकास कोषले के नयाँ गुरु योजना ल्याउला, के इसाई मिसनरीका पास्टरहरूलाई के सजाय देला भनेर हामीहरूले अपेक्षा गरेर बस्नु त हामी कायरता हो।
अहिले पनि पशुपतिको गुठीको जग्गामा चर्च बनाइएको छ, त्यो चाहिँ हटाउनु पर्छ कि पर्दैन?
त्यो त राज्यले साँच्चीकै हटाउनु पर्ने, राज्यका नेताहरूले कयौँ करोडौँ पैसा खाएका छन् त्यो चर्चबाट भने कहाँबाट हटाउन सक्छ? कसैको गुलाम गरेर बसिराख्नु परेको छ भनेदेखि त्यो चर्चलाई हटाउन त्यो नेताको हैसियत छ? त्यो नेताको यदि हैसियत भएको भए त पशुपति भनेको एउटा धार्मिक केन्द्र, शिवको थलो हो भने त्यो थलोमा यदि चर्च बस्छ भने त्यो चर्चलाई हटाउनु पर्छ भने हाम्रै देशका वैदिक सनातनी नेताहरूले भन्न सक्नु पर्थ्यो भने यी सबै इसाईका गुलाम हुन्, यी कुनै गुलामले पनि बोल्न सक्दैनन् र भन्न सक्दैनन्। त्यसै कारणले पशुपतिमा रहेको चर्च कहिले पनि हट्दैन, यी नेताहरूले कहिले पनि हटाउन सक्दैनन्। जबसम्म हामी वैदिक सनातनी हिन्दूहरू एक हुँदैनौँ तबसम्म यी नेताको जबसम्म हामी गुलाम गरिरहन्छौँ तबसम्म यहाँ चर्च बनाइरहन्छन्, यहाँ मस्जिद बनाइरहन्छन्, यहाँ मद्रासा बनाइरहन्छन् र हामी नेपालीहरू वैदिक सनातनी नेपालीहरू सचेत रहनु पर्ने बेला आएको छ।
पक्कै पनि यो पशुपतिको गुरु योजनाको जुन कुराकानी गर्नुभयो, खास के कुरा चाहिँ तपाईँहरूलाई चित्त नबुझेको हो, त्यो कुरा चाहिँ हटाउनु पर्छ भन्ने माग हो?
पशुपति विकास कोषले जुन अहिले एउटा गुरु योजना के बनाएको छ भने त्यो पशुपति विकास कोषभित्र रहेका, पशुपति क्षेत्रभित्र रहेका त्यो ठाउँलाई खाली बनाउने र त्यहाँ मन्दिरहरू निर्माण गर्ने यी कुराहरू राम्रा छन्, नराम्रा कुरा छैनन्।
हो।
तर जब तल बर्मनाल रहेको छ, त्यो बर्मनाल र घाट जुन रहेको छ त्यो कयौँ वर्ष त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रा बाउबाजे, हाम्रा पुर्खा पनि जन्म आदिकालदेखि चलिआएको परम्परा हो। आदिकालदेखि चलिआएको परम्परालाई ध्वस्त बनाएर यदि त्यसलाई अन्यत्र सारिन्छ भनेदेखि त्यो वैदिक धर्मावलम्बीहरूको माथि ठुलो घात हुनेछ, त्यसले भोलि अनिष्ट निम्तिन सक्नेछ। जस्तै पशुपति भगवान पशुपतिमा रहेको जुन तलमुनि घाटको केन्द्र छ, त्यो केन्द्रमा यदि त्यसलाई सारेर अर्को ठाउँमा लग्ने बित्तिकै एउटा देशमा अनिष्ट आउन सक्छ र त्यो अनिष्ट हामी खेप्न सक्दैनौँ। त्यो गुरु योजनाभित्र नपारियोस् भन्ने हाम्रो माग हो। त्यो यदि अनिष्ट देशमा, राष्ट्रमा अहिले त यस्तो अनिष्ट छ, कोरोना भएको छ, यस्तो अनिष्ट देशले खेप्नु परेको छ भने त्यस्ता नचाहिने कामहरू अगाडि ल्याएर सारिएर पक्का पशुपति विकास कोषले गर्छ भने भोलिको त्यो अनिष्ट हामी वैदिक सनातनी धर्मावलम्बी मात्र होइन, सारा नेपालीहरूले खेप्नुपर्ने अवस्था आउनेछ भने पशुपतिको गुरु योजनामा त्यस्ता नचाहिने कामहरू, नचाहिने कुकृतिहरू कस्तो दिमागमा सोच्न सकेका पशुपति विकास कोषका सदस्य सचिवले भने ती सदस्य सचिवलाई म के भन्न चाहन्छु भनेदेखि त्यस्ता योजनाहरू भ्रमनाल घाट जस्ता कार्यहरूलाई अलग ठाउँमा सारेर नचाहिने कामहरू तपाईँहरू बन्द गर्नुहोस् र यी कामहरूलाई तुरुन्त बन्द गरेर जुन ठाउँमा यथावत छ त्यसलाई बरु व्यवस्थित गर्नुहोस्, राम्रो बनाउनुहोस्, त्यसलाई त्यही ठाउँलाई राम्रो बनाउनुहोस्। अन्त सार्ने काममा गुरु योजनाभित्र हालेर पुरै नेपाललाई एउटा द्वन्द्वमा धकल्ने काम नगरिदिनुहोस् भन्न चाहन्छु म।
पक्कै पनि तपाईँले अघि भन्नुभयो हामी एक महिनाभित्रमा यो सरकार, यो सत्तालाई ढालेर हामी नयाँ नेतृत्व लिएर आउँछौँ भन्नुभएको, तपाईँले सोचेको, तपाईँले कल्पना गरेको व्यवस्था चाहिँ कस्तो व्यवस्था?
हजुरले सही प्रश्न गर्नुभयो। यो सत्तालाई एक महिनाभित्र मैले ढाल्ने भनेको होइन। यो सत्तासम्म चाहिँ सत्तामा बस्ने व्यक्तिहरू जुन नेता छन्, जुन होली वाइन खाएर त्यो सरकारमा बसेका छन्, त्यस्ता व्यक्तिहरूलाई हाम्रो वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूको एउटा सही पाटो, सही राजनीतिक चाणक्य नीति छ, तपाईँको धार्मिक नीति छ भने ती नीति अनुसार राज्य चलाउन सकिन्छ है। देश पनि एउटा सहज तरिकाले धार्मिक रूपले अगाडि बढाउन सकिन्छ है भनेर उहाँहरूलाई त्यो कुरोहरू हामी एक महिनाभित्रमा हामी सिकाउनेछौँ। आज पनि हामी सदस्य सचिव सूचना सञ्चार मन्त्रालयको सदस्य सचिवलाई भेट्न जाँदैछु यस पछाडि म तुरुन्तै, र उहाँलाई पनि हामी, किनकि हामी उहाँलाई गीता दिँदैछौँ आज गएर यो गीतामा पढ्नुहोस्, यसमा लेखिएको छ के छ त वैदिक त। तपाईँ बाइबल मात्रै नपढ्नुहोस्, सायद तपाईँ क्रिस्चियन हुनुहुन्छ बाइबल मात्रै नपढ्नुहोस् या हिन्दू नै हुनुहुन्छ भने तपाईँले अहिलेसम्म कहिले गीता पढ्नु भएन, एकचोटि गीता पढेर हेर्नुहोस् के छ हाम्रो संस्कार संस्कृति भनेर हाम्रा देशका यी राजनेताहरूलाई हाम्रो धर्म र हाम्रो संस्कारमा के लेखिएको छ ती कुराहरू हामी एक महिनाभित्र उहाँहरूलाई बताउनेछौँ। र त्यो देखाइसकेपछि उहाँहरूको जुन बुद्धिमा एउटा बिर्को लागेको थियो त्यो बिर्को चाहिँ हामी उगार्नेतिर अगाडि बढ्न खोजेको मात्र हो। राज्य सत्ता हामीहरूले हातमा लिएर होइन, उहाँहरूले पनि चलाउनु छ, हाम्रो राज्य सत्ता चलाउनु छैन। हाम्रो सिर्फ
तर नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य शङ्कर भण्डारीहरूले त सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, होइन भने यो मुलुक चाहिँ अगाडि बढ्न सक्दैन, यो व्यवस्था अगाडि बढ्न सक्दैन भनेर आवाज उठाउनु भएको छ नि। यो आवाज उठाउनुको पछाडि चाहिँ तपाईँले के कारण देख्नु भएको छ?
हो, अवश्य पनि काङ्ग्रेसका कतिपय नेताहरू, नेकपाका कतिपय नेताहरू र राप्रपाका कतिपय नेताहरू, राप्रपा पनि सबै हिन्दू धर्म बोकेर हिँड्ने छन् भन्ने छैन, र यी नेताहरूमा एउटा भित्री आत्माले के भन्छ भने हाम्रो देशमा रहेका वैदिक सनातनी हिन्दूहरूलाई पार्टीगत रूपले भोट ब्याङ्क बनाऊँ, यिनीहरूलाई भोट ब्याङ्कमा हामीले तान्न सकिन्छ।
हो।
आधी पाटो इसाई बनाऊँ, आधी पाटो मुस्लिम बनाऊँ, आधी पाटो हिन्दू बनाऊँ, एउटै पार्टीका मान्छेहरू डिभाइड भएर एउटै नेता त्यही नेता मुसलमानको मस्जिदमा पनि जान्छ, त्यही नेता क्रिस्चियनको चर्चमा पनि जान्छ भने हिन्दूको मन्दिरमा जान हिचकिचाउँछ। त्यस्तै काङ्ग्रेसका कतिपय नेताहरू हिन्दूका मन्दिरमा जान्छन् भने मुसलमानका मन्दिर र उसको अब क्रिस्चियनका चर्चभित्र छिर्नलाई काङ्ग्रेसका नेताहरू पनि हिचकिचाउँछन्। भन्नुको तात्पर्य के भोट ब्याङ्क हो यिनीहरूलाई चाहिने, यिनीहरूलाई देशको धर्म संस्कार संस्कृति कुनै पनि यिनीहरूलाई चाहिएको छैन। यिनीहरूलाई कसरी कुर्सी ओगट्ने हो, कसरी माथि पुग्ने हो, कसरी आफू सत्तामा हात लिने हो, यो धार्मिक तरिकाले भनेर यिनीहरू लागि परेका कारण चाहिँ शशाङ्क कोइराला जुन नाम लिनुभयो हजुरले, शशाङ्क कोइरालाले पनि हिन्दू राष्ट्र मुखले मात्र हिन्दू राष्ट्र भन्ने हो। यदि साँच्चीकै हिन्दू राष्ट्र ल्याउने हो भने सडकमा आउनु पर्यो नि त, पार्टी पुरै नेपाली काङ्ग्रेस सडकमा आउनु पर्यो। ल अब हिन्दू राष्ट्रको लागि हामी लड्छौँ। जतिखेर धर्मनिरपेक्षताको लागि चाहिँ संसदमा बसेर धर्मनिरपेक्षता खारेज गर्ने भनेर साइन गर्ने, अनि अहिले पछि आएर भोट ब्याङ्कको लागि चाहिँ ए म हिन्दू राष्ट्र ल्याउँछु है भनेर कुर्लेर हुन्छ भने यी नेताहरू सबै चुतिया हुन्। प्रष्ट मेरो भाषामा भन्यो भने कोही कसैलाई हिन्दू धर्म चाहिएको पनि छैन, सिर्फ भोट ब्याङ्क चाहिएको हो। यदि साँच्चीकै हिन्दू धर्म चाहिएको, सनातन वैदिक धर्म नेपालमा चाहिएको हो भने सडकमा आउनु पर्यो। अनि त्यसपछिबाट सडकमा उहाँहरूलाई साथ दिने हामी जस्ता युवाहरू, हजारौँ युवाहरू उहाँहरूको साथमा निस्किनेछौँ। भने त्यही काङ्ग्रेसमा गगन थापाले ट्विट गर्दाखेरि जुन हाम्रै वैदिक सनातन धर्ममाथि आक्षेप लगाएर ट्विट गर्दाखेरि शशाङ्क कोइरालाले केही बोल्न सके त भने पार्टीमा मिलेमत्तो छ, भित्री भित्री साँठगाँठ छ र जनतालाई बोरामा हालेर भित्र राखेर चाहिँ अनि एउटाले हिन्दू धर्मको आवाज उठाउने, अर्कोले चाहिँ पूर्ण इसाईको आवाज उठाउने, यस्तो प्रविधि पार्टीमा चलेका कारणले गर्दा यो देश पूर्ण रूपमा समाप्त पारेका छन् यिनीहरूले।
अब यसको लागि समाधानको उपायहरू तपाईँले के देख्नु भएको छ?
यसको लागि समाधान, विश्वमा धेरै राष्ट्र इसाई राष्ट्र छन्, विश्वमा धेरै राष्ट्र मुसलमान राष्ट्र छन्, यहुदी राष्ट्र छन्, बुद्धिस्ट राष्ट्र छन् भने हिन्दू राष्ट्र एउटा मात्रै विश्वको हिन्दू राष्ट्र हुँदा यिनीहरूलाई कहाँ चिलायो, किन चिलायो, कुन देशबाट पैसा आयो, यदि भन्दै हुन्छ नि त हामीहरूलाई।
हो, बौद्ध राष्ट्र छन्।
मैले इसाई मिसनरीको यति यति पैसा खाएको छु, यति यति पैसा ल्याएर राखेँ र यो पैसा तिर्न सकिनँ, मैले यसमा हस्ताक्षर गरेर सारा नेताले संसदबाट भनिदिउँ न, नेपाली जनताले खुन पसिना खर्च गरेर पैसा तिर्छन् यिनीहरूको पैसा। कुन कुन देशको इसाई राष्ट्र बनाउनको लागि नेपाललाई पैसा खायो भनेर खुल्ला रूपले यिनीहरू भनिदिउन्, हामी तिर्न तयार छौँ ती पैसाहरू। भनेपछि यी नेताहरूबाट हामीहरूले अपेक्षा गरेर केही फाइदा छ त? यी नेताहरूबाट हामीहरूले केही कुरो लिन पाउँछौँ र हाम्रो मठ मन्दिरहरू बचाउन पाउँछौँ भनेर हामीहरूले विश्वास गरेर बस्नु हामी पूर्ण रूपमा एउटा खाल्टामा बसेको जस्तो मात्र हो, अर्थ केही होइन।
हस्, यहाँको समय र विचारको लागि, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद PNP मिडियालाई पनि।